नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। गृहमन्त्री रमेश लेखकले यही मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। गृहमन्त्री लेखकले सो उपनिर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिएको पनि बताउनुभयो। उपनिर्वाचन केन्द्रित सुरक्षा निकायको बैठक बसेको र त्यसले निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख गर्दै उहाँले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको पनि बताउनुभयो। निर्वाचन आयोगसँग समन्वय गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्ध मिलाउने पनि गृहमन्त्री लेखकले बताउनुभयो।
उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु सम्मानित सदनलाई।
यस्तै गृहमन्त्री लेखकले निर्वाचनका लागि आवश्यक सबै खालको सहयोग जुटाउने कुरामा सरकार लागि परेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने आफैभित्र पनि कोही भए उनीहरूलाई सफल हुन दिन नहुने बताउनुभयो। उहाँले संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतर्फ लैजाने प्रयासका विरुद्ध पुनः एकीकृत हुनुपर्ने आवश्यकता औँलाउनुभयो। उहाँले विगतको जस्तै संविधान मिच्ने, संसदलाई विघटन गर्ने कसरत हुन दिन नहुने बताउनु भएको छ। देशलाई फेरि एकपटक प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क हुनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
धेरै लामो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि देशमा संविधान सभाबाट संविधान बनेको, त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अभिव्यक्त गरेको, एक खालको मौलिकता भन्ने हो भने समावेशिता, समानुपातिकता जस्ता मौलिक विशेषता बोकेको लोकतान्त्रिक संविधान, जसमा वामपन्थको पनि र चाहिँ लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ। तर हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्।
अध्यक्ष प्रचण्डले संविधान आवश्यक मात्रामा संशोधन गर्नुपर्ने तर संविधानका पक्षधरहरू गम्भीर हुन जरुरी रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल बैंक फेरि मिसम्यानेजमेन्ट नहुने गरी काम गर्न बैंक व्यवस्थापनलाई निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा भएको नेपाल बैंक लिमिटेडको 88औं वार्षिक उत्सव समारोहमा बोल्दै गभर्नर अधिकारीले बैंकको बोर्ड र प्रमुख कार्यकारी अधिकृतलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले कार्यक्रममा कर्मचारी ट्रेड युनियनका प्रतिनिधिहरूले उठाएका विषयहरू गम्भीर रहेको भन्दै गभर्नर अधिकारीले यस्तो निर्देशन दिनुभएको छ। नेपाल बैंक राज्यको ठूलो लगानीको साथै विदेशी ऋण मार्फत रिकभर गरिएको स्मरण गर्दै आगामी दिनमा फेरि मिसम्यानेजमेन्ट भएको विषय सुन्न नपर्ने गरी काम गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल बैंकलाई राज्य ठूलो मेहनत गरेर रिकभरपछि बनेको बैंकिङ गति र गाइडलाइन कार्यान्वयन गर्न नयाँ जनशक्ति बैंकभित्र आएपछि नेपाल बैंक र वाणिज्य बैंकलाई नयाँ रूप दिएको बताउनुभयो।
महान मेरो अनुरोध के हो भने यो ब्याङ्क धेरै दुःख गरेर रिकभर भएको ब्याङ्क हो। सिबी पासको बेलाको स्टडी पछाडि कुनै समय नेपालका पब्लिक सेक्टर ब्याङ्कको अवस्था झन्डै झन्डै 60% एनपिए भएको अवस्था हो। त्यसमा राज्यले, रेगुलेटरले ठुलो लगानी गरेर इभन बाह्य ऋण समेत लिएर यसलाई रिकभर गरायो हो। र तत्पश्चात जे जस्तो पोलिसीहरू, जे जस्तो गाइडलाइनहरू ब्याङ्कभित्र बने र तिनलाई एक्जिक्युट गर्न जुन खालको नयाँ मेन पावर ब्याङ्कभित्र आयो, त्यसले यसलाई, यो ब्याङ्कलाई, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई वास्तवमै नयाँ रूप दिएको हो। हिजोको प्र्याक्टिसहरू, हिजोको मिसम्यानेजमेन्टहरू कम्प्लिटली हटेर नयाँ किसिमले ब्याङ्क अगाडि बढिसकेको हो। अब यसमा फेरि ब्याङ्क मिसम्यानेजमेन्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्। मेरो बोर्डलाई र सिनियर व्यवस्थापन दुईटैलाई मेरो हार्दिक अनुरोध हो, भोलिको दिनमा यो कुरा मासतिर नआओस्, हामीले इन्टरभेन गर्न नपरोस्, मेरो अनुरोध त्यहाँनिर छ। केही सिरियस कुराहरू युनियनको साथीहरूले राख्नु भएको देख्दाखेरि ओएनएमको मिनिमम कुराहरू पनि म्यानेजमेन्टमा सिनियर लेभलको भ्याकेन्सी होइन, पदपूर्ति लगायतका कुराहरू, स्टक भएको कुराहरू सुन्दाखेरि यस्तो कुरो चाहिँ किनभने त्यस्तोले स्टाफको मोरललाई असर पार्छ।
उहाँले नेपाल राष्ट्र बैंकले ग्राहक व्यवस्थापनको लागि छुट्टै मेकानिजम बनाइरहेको बताउनु भएको छ। उपभोक्ता संरक्षण सम्बन्धी छुट्टै डिभिजन बनाएर प्रुडेन्सियल सुपरभिजनका साथै मार्केट कन्डक्ट सुपरभिजन गर्न सुरु गरेको बताउनुभयो। उहाँले बैंकहरूले ग्राहकहरूलाई नचाहिँदो किसिमको दुःख नदिन निर्देशन दिँदै बैंक तथा वित्तीय संस्थाका कार्यालयहरूलाई मार्केट कन्डक्ट सुपरभिजनको सचेतना आवश्यकता रहेको बताउनुभयो। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनताले कांग्रेस एमालेप्रति नै विश्वास र भरोसा गरेको बताउनु भएको छ। शुक्रबार पार्टी मुख्यालय च्यासलमा पार्टीको तर्फबाट आगामी मंसिर 7 गते काठमाडौँमा आयोजना हुने जागरण सभा कार्यक्रमको जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले प्रमुख दलहरूप्रति जनता सन्तुष्ट छन् भन्ने कुरा गलत हो भन्ने सन्देश दिन पनि पार्टीले सो जागरण अभियान सञ्चालन गर्न लागेको स्पष्ट पार्नुभयो। नेपाली जनताले प्रमुख दलहरूबाट नै मुलुकमा सुधारको अपेक्षा गरेको पोखरेलको जिकिर रहेको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउमा सो पार्टीले आन्दोलन गर्नु उचित नभएको पनि दोहोर्याउनुभयो।
काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
महासचिव पोखरेलले सरकारलाई काम गर्नका लागि उचित वातावरण बनाउनका लागि सत्तारूढ कांग्रेस एमाले संघ, प्रदेश र स्थानीय तहमा संयन्त्र बनाउने काम गरेको पनि बताउनु भएको छ। सो संयन्त्रले सरकारको काममाथि हस्तक्षेप नगर्ने स्पष्टीकरण दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कसैप्रति आग्रह र पूर्वाग्रहको अवस्था बन्न दिन नहुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले उपनिर्वाचन घोषणा भएका स्थानीय तहका कार्यकारी प्रमुखहरूलाई अब चलाउन नहुने बताउनु भएको छ। दैलेखको महाबु गाउँपालिकामा उपनिर्वाचन भइरहेको र त्यहाँका कार्यकारी प्रमुखलाई चलाइएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सबै राजनैतिक दलहरूले उपनिर्वाचनमा जाँदै गर्दा आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बनाउन गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण समेत गराउनुभयो।
उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रष्ट तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र।
र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ र राज्य व्यवस्था समिति मार्फत यो विषयमा चाहिँ सम्बन्धित निकायमा ध्यान आकर्षण हुनुपर्दछ। धन्यवाद।
महामन्त्री शर्माले अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2076लाई अबको संसदबाट पनि टुङ्गिने वा नटुङ्गिने भन्ने अलमल हटाउनु पर्ने बताउनुभयो। आगामी मंसिर 16 गते हुने उपनिर्वाचनले मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12मा राजनीतिक माहौल तातेको छ। यस उपनिर्वाचनमा वडाध्यक्ष पदका लागि भएको प्रतिस्पर्धा यस क्षेत्रका प्रमुख राजनैतिक दलहरू बीचमा कडा प्रतिस्पर्धामा परिणत भएको छ। विक्रमसम्म 2079 सालको स्थानीय निर्वाचनमा हेटौँडा 12को वडाध्यक्ष पदमा माओवादी केन्द्रका ललित बहादुर घलान विजयी हुनुभएको थियो। तर उहाँ हाल मकवानपुर जिल्ला समन्वय समिति प्रमुख बनेकाले यो पद रिक्त भएको छ। अब उक्त पदलाई पुनः कब्जा गर्नका लागि तीन प्रमुख दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र बीचमा तीव्र प्रतिस्पर्धा देखिन थालेको छ। नेकपा एमाले र नेपाली कांग्रेस आगामी उपचुनावमा आफ्ना पुराना उम्मेद्वारलाई दोस्रो पटक अवसर दिने निर्णय गरेका छन्। एमाले राजेश नगरकोटीलाई उम्मेद्वार बनाएको छ भने नेपाली कांग्रेसले अर्जुन तिवारीलाई टिकट दिएको छ। दुवै उम्मेद्वारलाई विक्रमसम्म 2079को स्थानीय चुनावमा पराजय भोग्न परेको थियो र अब उनीहरू नयाँ चुनौतीको सामना गर्न तयार छन्, जसका लागि नेकपा एमाले र नेपाली कांग्रेस तीव्र रूपमा प्रचार प्रसारमा लागिरहेको छ। जनताको समर्थनको आधारमा वडाध्यक्ष पद आफ्नो पोल्टामा राख्ने दावी दुवै दलको रहेको छ।
12 नम्बरमा जति पनि विकास निर्माण भएको छ त्यो विकास निर्माण भनेको नेकपा एमालेबाट यसै क्षेत्रबाट विजयी हुनुभएका पूर्व मुख्यमन्त्री अर्थात् बागमती प्रदेशको प्रथम मुख्यमन्त्री डोरमणि पौडेलको पालादेखि आज एकलाल श्रेष्ठको पालासम्म आइपुग्दाखेरि जति पनि विकास निर्माण भएको छ पक्कै पनि नेकपा एमालेकै तर्फबाट भएको छ। त्यो कुरालाई यहाँको जनताले राम्रोसँग बुझेका छन् र विकास गर्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो भन्ने कुरा यस 12 नम्बर वडाका जनताले बुझेको छ। त्यो हाम्रो पहिलो जित्ने आधार हो। अर्को कुरा भनेको यहाँनिर हाम्रो सङ्गठन कतै पनि विचलित नभइकन नेकपा एमालेको सङ्गठन 12 नम्बर वडामा एक ढिक्का छ। सम्पूर्ण साथीहरू आफ्नो तर्फबाट चुनावी प्रचार प्रसारमा लागिसकेको छ र कुनै पनि किसिमको विवाद नहुनु अर्को हाम्रो एउटा महत्त्वपूर्ण जितको चाहिँ एउटा आधार हो। त्यसै गरी 12 नम्बरको जनताले के बुझेका छन् भने 12 नम्बर वडामा अहिले जनप्रतिनिधिहरू 4जना कार्यवाहक अध्यक्ष सहितको 4जना सदस्य नेकपा एमालेबाट नै छ र अब नेकपा एमालेकै उम्मेदवारलाई यदि जिताउने हो भने मात्रै 12 नम्बर वडाको विकास अझ राम्रो गतिमा अगाडि बढ्छ भन्ने कुराहरू राम्रोसँग बुझ्नुभएको छ। त्यहीमाथि अहिले 12 नम्बर वडाबाट उम्मेदवारको रूपमा मलाई नेकपा एमाले उभाएको छ र मेरो व्यक्तिगत कुराहरू, मेरो क्वालिफिकेसनका कुराहरू, मैले गरेको राजनीतिक योगदानका कुराहरू र मेरो राजनीतिक ब्याकग्राउन्डका कुराहरू यी सबै यहाँका जनताले बुझेका छन्, जसको आधारमा पक्कै पनि मलाई विश्वास छ नेकपा एमालेलाई अत्याधिक बहुमत दिएर जिताउने हुनेछ भन्ने मलाई पुरा विश्वास छ।
नेपाली काङ्ग्रेस तर्फबाट चाहिँ नेपाली काङ्ग्रेस क्षेत्र, नगर, जिल्ला नेपाली काङ्ग्रेसको तर्फबाट अर्जुन तिवारी ठिक छ 12 नम्बरमा र त्यहाँको काम गरेको हिसाब किताबले र विकास निर्माणको काममा जस्तै बाटोको कुराहरू, गुम्बाको कुराहरू, सामुदायिक भवनको कुराहरू लिएर सबै जोड्दाखेरि अनि जनताको चाहिँ हर दर बिहान बेलुका दिउँसो जहिले पनि जनतासँग जोडिने कारणले गर्दाखेरि अर्जुन तिवारीको त्यहाँ माहौल राम्रो छ र हामीले राम्रोसँग जित्छौँ भन्ने ढङ्गले चाहिँ नेपाली काङ्ग्रेसले मलाई उम्मेदवार दिएको छ र त्यहाँ म लड्दैछु। मलाई लाग्छ मलाई त्यहाँको जनताले चाहिँ अर्जुन तिवारीभन्दा बाहेक अब कोही छैन र नेपाली काङ्ग्रेस बाहेक अब कोही हुँदैन। विकास गर्ने नेपाली काङ्ग्रेस मात्रै हो, अरू कोही पनि छैन। त्यस कारणले नेपाली काङ्ग्रेसै जिताउनुपर्छ भन्ने ढङ्गले त्यहाँको जनताले सोचेका छन् र त्यहाँ अत्याधिक बहुमतले म जित्छु भन्ने मेरो कुरा हो। र सबै त्यहाँको चाहिँ 8300 कि लगभग छ त्यहाँको, त्यो त्यहाँको भोटरले चाहिँ अर्जुन तिवारीलाई चाहिँ अत्याधिक बहुमतले जिताउनु हुनेछ र जिताउनु हुन्छ पनि भन्ने मलाई पूर्ण विश्वास छ।
अर्कोतर्फ माओवादी केन्द्रले युवा नेता रबिन प्रधानलाई वडाध्यक्षका उम्मेद्वारको रूपमा अघि सारेको छ। माओवादी केन्द्रले यस क्षेत्रको आफ्नो परम्परागत समर्थनको आधारमा वडाध्यक्ष पद आफ्नो पोल्टामा राख्ने दावी गरेको छ। यसका लागि पार्टीले लामो समयदेखि चुनावी अभियान सञ्चालन गर्दै आएको छ, जसमा पार्टीका नेता र कार्यकर्ताले सक्रिय भूमिका खेलेका छन्। हेटौँडा 12को उपनिर्वाचन स्थानीय तहका प्रमुख दलहरूको प्रतिष्ठाका लागि महत्त्वपूर्ण बनिसकेको छ। खास गरी माओवादी केन्द्रका लागि यो उपचुनाव एक प्रकारको प्रतिष्ठा र साखको मुद्दा बनिसकेको छ।
विक्रम सम्वत 2074 र विक्रम सम्वत 2079मा माओवादी उम्मेद्वार घलानले यस ओडामा सफलता प्राप्त गरेपछि माओवादी केन्द्रलाई यो क्षेत्र जोगाउन दबाव छ। यसकारण माओवादी पार्टीले झण्डै 3 महिनादेखि चुनावी अभियानलाई तीव्र गति दिइरहेको छ।
जित्ने आधार चाहिँ हामीसँग के के छ भने हिजो 74देखि 79मा गरेको यहाँका विकासका कुराहरू यहाँका जनताले बुझेका छन्। 79 पछि अहिले 81 साल आउँदैछ नि त, 81को चुनावमा हामी जुट्दैछौँ, अहिले तयारी हाम्रो 81को छ। तर 81सम्म आउँदाखेरि तपाईँको स्थानीयबाट भएको हाम्रो वडाबाट भएको विकासको कुराहरूमा तपाईँले यो सम्पूर्ण वडावासीलाई एकताल बुझ्दाखेरि नै उहाँहरूले राम्रोसँग प्रष्टसँग भन्नुहुन्छ। जुन 74देखि 79सम्मको विकासका कुराहरू हेर्नुहोस्, 79मा हाम्रो ललित सर अब त्यस्तै विषम परिस्थितिवश उहाँले चुनाव जित्दाखेरि नै समन्वय प्रमुख हुनलाई उहाँले पार्टीले उहाँलाई चुज गरिसकेपछि उहाँ उता जानुभयो। उता गइसकेपछि यहाँ विकासले अलिकति पहिला गति ल्याएको थियो भने पहिला पहिला हामीले के गर्थ्यौँ भने विकासलाई पूर्णता दिएर हाम्रो आएको विकासका कामहरूलाई चाहिँ हामीले सम्पूर्ण काम सिद्धाएर चाहिँ हामीले नगरपालिकाबाट नै प्रथम भएर पुरस्कार पाउने गर्थ्यौँ कि। तर अहिले हाम्रो 19वटा वडा छ, 19वटा वडामा हेऱ्यो भने हाम्रो पहिला प्रथम हुने हाम्रो वडा अहिले आएर 19औँ नम्बरमा पुगेको छ कि। त्यो विकासले गति लिन सकेको छैन, मैले भन्नु खोजेँ विकासले गति लिन सकेको छैन। तर हाम्रो आधार नै त्यही नै हो कि 74देखि 79सम्मको विकास नै हामीले विकासको मोडल हेर्छ यहाँका जनताले। अहिलेको जनताहरू त्यस्तो पहिला जस्तो छैन, यो जे कुरा भयो नि अब अलिकति पैसामा अलिकति पहिला पहिला एउटा छ नि त दाग, पैसा दिएर अलिकति केही खुवाएर भन्ने कुराहरू छ, त्यस्तो होइन। अहिलेको जनताले प्रत्यक्ष रूपमा विकासलाई मध्यनजर गर्छ। विकास नै आधार हो हामीले जित्नुमा। 74कोदेखि 79सम्मको विकासमा हामी जुट्यौँ, जसरी जुट्यौँ, ललित सरले जता जताबाट पैसा माग्नुभयो हामी लगायत सबै टिमले होइन, वडा कमिटीका टिमले जसरी लागेर हामीले यहाँ विकास निर्माणको कामलाई गति दियौँ, त्यो गतिले गर्दा पनि अब हाम्रो 81को चुनाव चाहिँ हामी अलिकति सहजमा छौँ। अब भन्नलाई त अब हामी सहज भन्दै गर्दा हामी दुइटै चुनावमा हामी झिनो मतान्तरले जित्या भएर अलिकति हामीले मेहनत गर्न जरुरी छ, प्रत्येक जनताको घर आँगन दैलोमा टेक्न जरुरी छ र उहाँहरूलाई हाम्रो विचार सुनाउन जरुरी छ होइन। त्यो विचार सुनाउँदै गर्दा हामी कुनै पनि हालतमा हामीलाई हार्ने छुट पनि छैन, किनकि हामीलाई यहाँका साख जोगाउनु छ। हामीले दुई दुईपल्ट माओवादीले जितेको वडा भने 19वटा वडामध्ये 12 नम्बर वडा मात्र हो। 74मा हामीले 12 जित्यौँ, 14 जित्यौँ, तर 74 79 आउँदै गर्दा हाम्रो जितेको वडा भने एउटा बाँकी रहेको छ कि, त्यो एउटा बाँकी रहेको वडा भने 12 नम्बर हो, जुनले चाहिँ हाम्रो पार्टीको साख जोगाएको छ।
दोस्रोतर्फ नेपाली कांग्रेस र नेकपा एमाले पनि कुनै कसर बाँकी राखेको छैनन्। कांग्रेसको स्थानीय तहमा सशक्त उपस्थिति कायम राख्नका लागि अर्जुन तिवारीलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ, जबकि एमाले राजेश नगरकोटीलाई उम्मेद्वार बनाउँदै वडाध्यक्ष पदमा विजय प्राप्त गर्ने दावी गरेका छन्। मंसिर 16मा हुने उपनिर्वाचन देशभरिका विभिन्न स्थानमा 44 रिक्त स्थानका लागि मतदान हुँदैछ। बागमती प्रदेशमा यस निर्वाचन अन्तर्गत 7 स्थानमा मतदान हुनेछ, जसमा हेटौँडा 12 वडाध्यक्ष पनि सामेल रहेको छ। अन्य स्थानमा विभिन्न नगरपालिकाका प्रमुख र गाउँपालिका उपाध्यक्षका पदका लागि पनि चुनावी प्रतिस्पर्धा हुनेछ। हेटौँडा 12मा भएको यो उपनिर्वाचन मात्र होइन, बागमती प्रदेशका अन्य स्थानमा पनि पार्टीहरूले आफ्नो वर्चस्व कायम राख्न कडा संघर्ष गर्नेछन्। यो उपनिर्वाचन हेटौँडा र बागमती प्रदेशका राजनैतिक परिप्रेक्ष्यमा नयाँ मोड ल्याउने र आगामी चुनावी रणनीतिहरूको दिशा तय गर्ने महत्त्वपूर्ण घडी बन्ने राजनीतिज्ञहरूको आकलन रहेको छ। बागमती प्रदेशमा जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणमा सबै एकजुट हुनुपर्नेमा जोड दिएको छ। आज जनपत्र मिडिया प्रणाली हेटौँडा 2 को आयोजना तथा संसद सहयोग परियोजना संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहकार्यमा जलवायु परिवर्तनका कारण बागमती प्रदेशका विभिन्न क्षेत्रमा परेको असरका विषयमा हेटौँडामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो कुरामा जोड दिएका हुन्। जलवायु परिवर्तनका कारण धेरै खालका समस्या भएको र यसको समस्या विश्वव्यापी रूपमा भएकाले पनि सबैले आफ्ना क्षेत्रबाट लाग्नका लागि कार्यक्रममा सहभागी प्रदेशसभाका समितिका सभापति, पूर्व मन्त्री, यस क्षेत्रमा काम गरेका सरकारवालाहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूले कार्यक्रममा सुझाव दिएका छन्। बागमती प्रदेशसभा उद्योग, पर्यटन तथा वातावरण समितिमा सभापति आनन्द कुमार श्रेष्ठले जलवायु परिवर्तनको रोकथाम र न्यूनीकरणका लागि 3 तहका सरकारबीच समन्वय अभाव भएको छ। बागमती प्रदेश सरकारमा वातावरण क्षेत्र हेर्ने कानूनदेखि कार्यालय र कर्मचारी समेत नभएको बताएका छन्। स्थानीय तहले जलवायु परिवर्तनका क्षेत्रमा काम गर्न सकेनन्। जलवायु परिवर्तनबाट नेपाल पहिलेदेखि प्रभावित रहँदै आएको बताउँदै सभापति श्रेष्ठले यसको असरबारे भर्खरै थाहा पाउन थालेको उल्लेख गर्नुभएको छ। नेपालको विकास प्रणाली र उत्पादनका हिसाबले जटिलता बढ्दै गइरहेको उहाँले बताउनुभयो। प्राकृतिक प्रकोपको सबैभन्दा बढी प्रभाव गरिब र विपन्न वर्गलाई परेको भन्दै उहाँले जलवायु परिवर्तनको न्यूनीकरणबाट यसको समाधान निकाल्नुको उपाय नभएको धारणा राख्नु भएको छ। पृथ्वी मानिसको बसोबासका लागि अयोग्य बन्दै गइरहेको समेत बताउनुभयो।
बागमती प्रदेशसभा सदस्य तथा पूर्व सामाजिक विकास मन्त्री कुमारी मोक्तानले बागमती प्रदेशमा जलवायु परिवर्तनका प्रभावका विरुद्धमा गरिने कार्यका लागि कानूनी व्यवस्था नै नभएको सांसद मोक्तानको भनाइ छ। वातावरण क्षेत्रका विज्ञता कार्यालय नै प्रदेशमा नरहेको उहाँको भनाइरहेको छ। प्रदेशमा जलवायु परिवर्तनका प्रभावसँग प्रतिकारका रूपमा काम गर्ने सरकारी संरचना आवश्यक रहेको उहाँको भनाइ छ। कृषि क्षेत्रको उद्घाटन घटेकाले जलवायु परिवर्तनबाट भयावहको स्थिति उत्पन्न भएको छ। विषादीको प्रयोगका कारण कृषि उत्पादन धेरै हुने क्षेत्रका किसानहरूमा क्यान्सर रोग लागेको छ। माथिल्लो हिमाली क्षेत्रमा पानीको स्रोत सुकेकाले पहाडी र तराईका क्षेत्रमा ठूलो समस्या आएको मोक्तानको भनाइरहेको छ। पूर्वाधार विकासमा इन्जिनियर प्राविधिकले आफ्नो ढंगले काम गर्न नपाउनु र जनप्रतिनिधि नै हाबी हुँदै आइरहेको प्रविधिले विपदजन्य घटनालाई बढावा दिइरहेको छ। जलवायु परिवर्तनका असरसँगै मानवीय त्रुटिहरूलाई सँगसँगै रोकथामको नीति लिएर राज्य अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।